नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। हरेक दिन प्रसारण हुने यो कार्यक्रममा हामी समसामयिक विषयमा सम्बन्धित अतिथिसँग छलफल गर्ने गर्छौं। सदाझैँ आज पनि कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 519 2076 519 2076 टिपाउनुहोला। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्न भने नदोहोर्याइदिनुहोला। अब लागौं आजको विषयवस्तुतर्फ। अर्थतन्त्र सुधारका लागि उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन सरकारलाई बुझाइएको छ र सरकारले पनि बुझेको छ। आयोगले 6 महिना लगाएर तयार पारिएको झन्डै 450 पृष्ठको प्रतिवेदनमा सुधारका लागि अनेकौं बाटाहरू देखाइएका छन्। त्यसमध्ये अर्थतन्त्र सुधार गर्ने हो भने तत्कालै 15वटा कानुन खारेज नै गर्नुपर्ने आयोगको सुझाव पनि छ। पूर्व अर्थसचिव समेत रहनुभएका रामेश्वर खनाल अध्यक्ष रहेको आयोगले बुझाएको सुझाव प्रतिवेदन कार्यान्वयनमा आए आर्थिक गतिविधि विस्तार भई शिथिल अर्थतन्त्र चलायमान हुने आयोगको दावी छ। यो खस्किदो अर्थतन्त्र उकास्न आयोगले सुझाएका ती अचुक अन्य उपाय चाहिँ के के होलान् त, यो विषय पनि जोड्दैछु। झन्डै 1.5 करोड रुपियाँभन्दा बढी रुपियाँ खर्च गरेर बनाइएको त्यो प्रतिवेदन कार्यान्वयन हुन सक्ने आधार कति सहज होला अनि प्रतिवेदनमा केही यस्ता कठोर सुझाव पनि छन्। अङ्कगणितका हिसाबले अहिलेको बलियो सरकारले कार्यान्वयनका लागि त्यो कठोर सुझाव कार्यान्वयन गर्न कति आँट गर्ला, यिनै विषयहरूमा आज हामी संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सोही आयोगका अध्यक्ष रामेश्वर खनाल। उहाँ पूर्व अर्थसचिव पनि हुनुहुन्छ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। रामेश्वर सर, हजुर स्वागत छ, नमस्कार यहाँलाई पनि।
नमस्कार हजुर, नमस्कार। धन्यवाद।
हजुर, 6 महिना जस्तो लगाएर यहाँहरूले एउटा अर्थतन्त्र सुधारका लागि एउटा फेरिस्त नै तयार पार्नुभयो, त्यो अर्थमन्त्रीलाई पनि बुझाइसक्नु भएको छ। अब बाहिर सुनिए जस्तै यो मुलुकको अर्थतन्त्र चाहिँ सङ्कटको डिलमै रहेछ कि कस्तो पाउनुभयो अध्ययनका क्रममा यो प्रतिवेदन बनाइरहँदाखेरि?
प्रतिवेदन बनाइरहँदाखेरि र नेपालभरि भ्रमण गरेर अध्ययन गर्दाखेरि मानिसहरूसँग कुरा गर्दाखेरि सङ्कटकै डिलमा त होइन, खालि हाम्रो अर्थतन्त्र जुन गतिमा अगाडि बढ्नुपर्ने थियो त्यो गतिमा अगाडि बढ्न सकेन, अर्थतन्त्र सुस्त रह्यो। त्यसका तत्कालका कारणहरू चाहिँ खास गरी समष्टिगत माग चाहिँ अलिक कमजोर भएर गयो, मानिसहरूको क्रय शक्ति खुम्चिन पुग्यो, ब्याङ्क तथा वित्तीय संस्थामा तरलता हुँदाहुँदै पनि लगानीको निमित्त कर्जाको माग चाहिँ हुन सकेन।
हजुर,
त्यस कारणले अर्थतन्त्र शिथिल रह्यो, माग पक्ष कमजोर भएको भन्ने हाम्रो चाहिँ एउटा निष्कर्ष हो।
निष्कर्ष रह्यो।
तर समाधानको बाटो भनेको चाहिँ माग पक्षीय नीतिले मात्रै हुँदैन, आपूर्ति पक्षीय नीतिहरू पनि आवश्यक पर्छ। त्यसले दीर्घकालीन रूपमा दिगो र समावेशी आर्थिक वृद्धिको आधारशिलालाई बलियो बनाउँछ भन्ने हिसाबले हामीले माग पक्षीय र आपूर्ति पक्षीय दुइटैतिर सुधार गर्नुपर्ने कुराहरू चाहिँ प्रस्ताव गरेका छौँ।
अब यो प्रतिवेदन, हजुर, यो प्रतिवेदन अथवा यहाँहरूले दिएका सुझावहरूलाई समेटिरहँदाखेरि अघि मैले भने 450 लामो पृष्ठको एउटा प्रतिवेदन तयार भएको छ होइन। यसका लाइन बाई लाइन पढ्ने हो भने पनि धेरै समय लाग्ला, तर सबभन्दा सुरुमा चाहिँ तत्कालै गर्नुपर्ने त्यस्तो चाहिँ के रहेछ यहाँहरूले दिएको सुझावमा?
तत्काल गर्नुपर्ने कुराहरूको विषयमा हामीले अन्तरिम प्रतिवेदन पुस 24 गते पेश गर्दाखेरि नै उल्लेख गरेका थियौँ, जसमा खास गरी चारवटा कुराहरू जसले गर्दाखेरि माग खुम्चिएको थियो।
हजुर
एउटा, नेपाल सरकार स्वयंले भुक्तानी गर्नुपर्ने बाँकी रकमहरू भुक्तानी नगरेको कारणले अर्थतन्त्रमा माग चाहिँ खुम्चिन गयो एउटा।
हजुर
दोस्रो, सहकारी वित्तीय प्रणालीमा 200 अर्ब बराबरको रकम चाहिँ बचतकर्ताहरूको फसेको हुनाले उनीहरूको क्रय शक्ति खुम्चियो दोस्रो। तेस्रो, नेपालभरि सबैतिर कुरा गर्दाखेरि कोभिड-19 कालखण्ड र त्यसपछि कालखण्डमा उधारो बिक्री जुन व्यवसायीहरूले गरेका थिए, व्यापारीहरूले गरेका थिए, त्यो उधारो बिक्री असुली नभएको कारणले त्यसको एउटा चक्र कहीँ गएर अवरुद्ध भयो। त्यो अवरुद्ध भएको चाहिँ खास गरी जग्गा र सम्पत्तिको बजारमा त्यो रकम अवरुद्ध भएको हुनाले उधारो असुलीमा समस्या आयो। त्यसले गर्दाखेरि कतिपय व्यवसायहरू पनि सङ्कटमा परे। साना व्यवसायहरूको उधारो असुली नहुने बित्तिकै उनीहरू व्यवसाय नै बन्द गरेर पलायन हुने अवस्था आयो। तेस्रो यो समस्या।
र चौथो चाहिँ खास गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा को गुणस्तर कमजोर हुँदै गएको अथवा अर्को शब्दमा भन्ने हो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको सम्पत्ति कमजोर भएर गैर ब्याङ्किङ सम्पत्ति चाहिँ थुप्रिएको, त्यो विषयमा यो चारवटा विषयको सेरोफेरोमा रहेर हामीले त्यो बेलामा सुझावहरू प्रस्तुत गरेका थियौँ।
हजुर।
एउटा उधारो असुली ऐनको मस्यौदा पनि बनाएर सरकारलाई दिएका थियौँ र त्यो मस्यौदा अहिले सरकारको एउटा विभिन्न चरणमा त्यसलाई अन्तिम रूप दिने प्रयत्न भइरहेको भन्ने हामीले बुझेका छौँ।
हजुर।
अरू नेपाल सरकारले भुक्तानी बाँकी राखेको रकम चाहिँ हाम्रो सिफारिसपछि भुक्तानी गरिदिएको हुनाले पनि तपाईँले देखिहाल्नुभयो, यो दोस्रो चौमासिक दोस्रो त्रैमासिकको राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशन गरेको विवरणको आधारमा निर्माण क्षेत्र र कतिपय क्षेत्र खास गरी खुद्रा थोक व्यापार क्षेत्रमा अलिकति प्रगति भएको देखिन्छ। उद्योगहरूमा पनि क्षमता विस्तार भएको देखिन्छ, क्षमता प्रयोगको विस्तार भएको देखिन्छ। त्यो परिणाम चाहिँ त्यो अन्तरिम प्रतिवेदनले दिएको सुझावलाई सरकारले कार्यान्वयन गरिदिएको कारणले पनि केही परिणाम चाहिँ अहिले आइसकेको पनि छ।
भनेको अब चाहिँ जुन हिसाबले यहाँहरूको अन्तरिम प्रतिवेदन सरकारले कार्यान्वयन गर्यो भन्ने जुन उत्साह यहाँले देखाउनु भयो, अब योभन्दा अगाडिको जुन शङ्का उपशङ्का थिए नि, यस्ता आयोगहरू बनेका थिए, जस्तो डिलीराज खनाल सरकै अध्यक्षतामा पनि एउटा आयोग बनेको थियो, त्यो पनि प्रतिवेदन कार्यान्वयन भएन भनिराखेको छ। भनेपछि अब यो यहाँहरूले बुझाएको प्रतिवेदन चाहिँ कार्यान्वयन हुन्छ भन्नेमा तपाईँ चाहिँ ढुक्क हुनुहुन्छ?
होइन, म ढुक्क हुने कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने ढुक्क हुनको निमित्त अर्थ मन्त्रालयले वातावरण बनायो कि बनाएन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामीले प्रतिवेदन 29 गतेको बिहान 8:15 बजे अर्थमन्त्रीजीको हातमा पारिसकेपछि अर्थ मन्त्रालयबाट म 8:45 बजेतिर तल झर्दा अर्थ मन्त्रालयले त्यो प्रतिवेदन वेबसाइटमा राखिसकेको थियो।
हजुर।
सामान्यतया विगतमा तपाईँले हेर्नुभयो भने कतिपय प्रतिवेदनहरू वर्षौँसम्म पनि आम सञ्चार माध्यममा खोजनीति हुँदाखेरि विज्ञहरूले सोधपुछ गर्दाखेरि पनि ती प्रतिवेदन चाहिँ नेपाल सरकारका निकायहरूले प्राप्त गरिसकेपछि गोप्य नै राखेको भन्नाले सरकार स्वयं पनि ती प्रतिवेदनले दिएका सुझावहरू कार्यान्वयन गर्न सकिन्न भनेर आश्वस्त नभएको कारणले डराएर लुकाएको हो अथवा के हो, अब त्यसको कारण चाहिँ खोतल्न अहिले सकेन।
तर यो चाहिँ यहाँहरूसँग भेट हुन नसकिँदै त्यसरी वेबसाइटमा सार्वजनिक गर्नु भनेको चाहिँ सरकार पनि संवेदनशील छ, गम्भीर छ भन्ने कुरा चाहिँ लाग्यो यहाँलाई।
तर भने एउटा त्यो त्यसले पनि देखाउँछ। अर्को हामीले के पनि गऱ्यौँ भने प्रतिवेदन 29 गते बुझाउनुभन्दा अगाडि 14 दिन अगाडि चैतको 15 गते अर्थमन्त्रीजीलाई हामीले त्यो प्रतिवेदन अनौपचारिक रूपमा दिइसकेका थियौँ र उहाँलाई के भनेको थियौँ भने सरकारले कार्यान्वयन नै गर्न सक्दैन, उपयुक्त नै होइन भने त्यहाँ एउटा किताबमा शास्त्रमा लेखा जस्तो लेख्नको लागि मात्रै लेखेर पनि त्यो मतलब हुँदैन।
हजुर।
तपाईँहरूले पहिला परीक्षण गर्नुहोस्, तपाईँहरू सन्तुष्ट हुनुहोस्।
हजुर।
कतिपय कुराहरू तपाईँलाई चित्त बुझ्दैन भने हामीले त्यो किन चित्त बुझाउनु पर्ने हो, किन मुलुकको निमित्त असल नीति अथवा काम हो भन्ने कुरा हामी बुझाउँछौँ भनेर उहाँहरूलाई 14-15 दिनको समय दिएका थियौँ।
हजुर।
त्यो समयमा उहाँहरूले अध्ययन गर्नुभयो, उहाँहरू सन्तुष्ट भइसकेपछि हामीले चैत 29 गते बिहान प्रतिवेदन चाहिँ बुझायौँ। त्यो कारणले पनि अर्थ मन्त्रालय कार्यान्वयन गर्न र नेपाल सरकार कार्यान्वयन गर्नको निमित्त व्यग्र छ भन्ने कुरा देखियो र त्यहाँ अर्थमन्त्रीले प्रस्तुति गर्ने क्रममा पनि त्यो कुरा निजी क्षेत्रलाई आश्वस्त पनि पार्नुभयो, यो प्रतिवेदन अध्ययनको निमित्त मात्रै हामीले लिएको होइन, यो हामीले तत्काल कार्यान्वयन गर्छौँ भनेर।
हजुर।
र त्यसको लगत्तै त्यही दिनमा शुक्रबारको दिनमा दिनभरिमै त्यो मन्त्री परिषदमा त्यो प्रतिवेदन पुर्याउने, मन्त्री परिषदमा एउटा टोलीलाई यसमा काम गर्न अराउने, अर्थ मन्त्रालयभित्रै पनि त्यसमा त्यो कार्यान्वयन कार्यतालिका बनाएर प्रत्येक सुझावको कार्यान्वयन कसरी गर्ने भन्ने कार्यतालिका बनाएर काम गर्नको निमित्त काम सुरु भइसकेको छ भन्ने मैले बुझेको छु।
हुन त अर्थमन्त्री स्वयंले पनि अब यो प्रतिवेदनले हामीलाई यो जुन अहिले वार्षिक बजेट बनाइराखेका छौँ यसलाई पनि सहयोग गर्छ भनिराख्नु भएको छ। अब तत्कालै वार्षिक बजेटमा के के विषय प्रतिबिम्बित भयो भने चाहिँ सुझाव यहाँहरूले दिएको सुझाव कार्यान्वयन भएछ भनेर बुझ्ने होला। जस्तो अहिले बजेटमा तपाईँहरूले दिएका सुझावहरू के के समेट्न सकिन्छन्?
अनि तत्कालै समेट्न सकिने बजेट कुर्न पनि पर्दैन।
हजुर।
जस्तै हामीले कतिपय कानुनहरू खारेज गर्ने भनेका छौँ, जुन कानुनको सान्दर्भिकता छैन, त्यसले आर्थिक स्वतन्त्रता कुण्ठित गर्छ, अनावश्यक रूपमा व्यवसायीहरूलाई झमेला सिर्जना गर्छ, त्यस्ता कानुन खारेज गर्ने काम र संशोधन गर्ने काम अहिले प्रारम्भ गर्न सकिन्छ र बजेट वक्तव्य आउनुभन्दा अगाडि नै त्यसलाई जसरी आर्थिक विधेयकहरू पेश गरिन्छ त्यसै गरी ती सम्बन्धी विधेयकहरू पनि पेश गर्न सकिन्छ।
हजुर।
त्यसको निमित्त 1.5 महिना 2 महिनाको समय पर्याप्त छ।
त्यसपछि क्षेत्रगत रूपमा जुन नीतिगत अवरोध छन्, खास गरी अब कृषिमा, वनमा, जुन खानीको प्रयोगमा, जमिनको प्रयोगमा, ऊर्जाको विकासमा, त्यसमा कतिपय दीर्घकालीन सुधारका प्रस्तावहरू पनि छन्, भनेर तत्काल गर्न नसकिने, केही समय लाग्ने, कतिपय तत्कालै गर्ने खालका सुझावहरू पनि छन्।
हजुर।
जस्तै उदाहरणको लागि वनको उपयोग सम्बन्धमा रहेका प्रक्रियागत अवरोध नेपाल सरकारले 15-20 दिनमा एउटा प्रक्रिया पुरा गरेर त्यसलाई निर्णय गरेर कार्यान्वयन गर्न सक्छ। उदाहरणको निमित्त सिमेन्ट उद्योग खोल्न पर्यो भने 37वटा फरक फरक ठाउँको सहमति स्वीकृति लिएर उद्योग खोल्ने विचार गरेको बिन्दुदेखि लिएर उद्योग प्रारम्भ गर्ने बिन्दुसम्म वर्षौँ बित्ने, मान्छे नै बुढो हुने, यस्तो अवस्था अन्त्य गर्न पर्यो भनेको छौँ।
हजुर।
त्यो कुरा त्यसै पनि गर्न सकिन्छ। व्यवसाय दर्ता गर्न सहजीकरण गर्न पर्छ भनेको छौँ। अहिले तपाईँले जुनसुकै व्यवसायलाई सोध्नुभयो भने पनि केन्द्र सङ्घीय सरकारको निकायमा दर्ता गरिसकेपछि फेरि नगरपालिकामा दर्ता गर्नुपर्ने, प्रदेश सरकारमा दर्ता गर्नुपर्ने, दर्तै गर्नको निमित्त हामीले यति समय खर्च गर्नुपर्ने। व्यवसाय प्रारम्भ गरेपछि हामीले त कर तिर्नको निमित्त काम गर्छौँ, आयकर तिरिहाल्छौँ, मूल्यवृद्धि कर तिरिन्छ, यदि केही गरी अन्तशुल्क लाग्ने वस्तु उत्पादन गरिहालेछ भने अन्तशुल्क तिरिन्छ, विभिन्न किसिमका गैर करहरू तिरिन्छन्। प्रारम्भ गर्न यो झमेला किन गर्दैन भने त्यो यो सवाललाई पनि तुरुन्तै सहज तुल्याउन सकिन्छ।
गर्न सकिन्छ।
शिक्षा र स्वास्थ्यमा गर्नुपर्ने सुधारहरू छन्। हाम्रो नेपालभित्रै मूल थिम भनेको, हाम्रो सुधार प्रस्तावको मूल थिम भनेको नेपालभित्रै अवसर सिर्जना गर्ने हो र नेपाल सरकारले गर्ने जुन किसिमको पुँजीगत खर्च छ त्यो पुँजीगत खर्च पनि यस्तो हुनु पर्यो जसले मुलुकभित्रै युवाहरूलाई काम गर्नको निमित्त अवसर सिर्जना गर्न सकोस्।
हजुर।
अवसर सिर्जना गर्न सक्ने मानिसहरूलाई अवरोध नपुग्ने किसिमले सार्वजनिक खर्चको विनियोजन हुनु पर्यो र सहज गराउने किसिमले विनियोजन हुनु पर्यो भन्ने विषयमा गयो हुनाले ती कुराहरू चाहिँ तत्कालै गर्न सकिने कुराहरू छन्।
हजुर। अब हुन त यहाँ आफै पनि एउटा कुशल अर्थविद हुनुहुन्छ, मुलुकको अर्थ मन्त्रालय पनि सम्हालिसक्नु भएको एउटा अनुभव पनि छ। यस हिसाबले हेर्दाखेरि र यो प्रतिवेदन बनाइराख्दा हाम्रोमा चाहिँ बढी नीतिगत समस्या नै बढी देखियो कि अलिकति हाम्रो नियतमा पनि खोट देखियो, कस्तो?
तपाईँले त्यो प्रतिवेदनको पाना पल्टाउँदै जानुभयो भने सबभन्दा पहिलो अध्याय नै हामीले सार्वजनिक संस्थाहरूको संस्थागत क्षमता र संस्थागत विश्वसनीयता।
हजुर।
अहिले नेपालमा आम नागरिकले कम्प्लेन गर्ने भनेको नेपाल सरकारका निकायहरूको न क्षमता छ न विश्वसनीयता छ। एउटा कुरा एक दिन एउटा कुरा गरे हुन्छ, त्यसको एक महिनापछि गयो भने होइन यो त मिल्दैन, त्यो बेलामा मिल्छ भनेर झुकिएर भनिएछ, मिल्दैन भनेर रोकिन्छ होइन।
हजुर।
यो विश्वसनीयताको कमजोरी हो। यो किन भयो भन्दाखेरि यसमा राजनीतिक वृत्तबाटै समस्या छ।
हजुर।
जबसम्म राजनीतिक दलहरूले आफूले उठाउने चन्दा अथवा शुल्क कुनै खास व्यक्ति लक्षित छ, एउटै व्यक्तिबाट अरबौँ करोडौँ उठाइएको छ भने उसको निम्ति मात्रै स्वार्थ पुरा गर्नुपर्ने हुन्छ, आम नागरिकको स्वार्थ चाहिँ गौण बनेर जान्छ।
हजुर।
त्यही भएर राजनीतिक वित्तमा सुधार गर्नुपर्छ। संस्थागत क्षमता, जस्तै अहिले समस्या के छ भने तपाईँको संस्थागत क्षमतामा तपाईँ कुनै निकायमा जानुभयो भने हिजो एउटा मानिसलाई भेटिरहनु भएको छ, एक हप्तापछि जाँदाखेरि अर्को मान्छे सरुवा भएर आएर आउँछ।
हो।
सरुवा नेपाल सरकारले यति फ्रिक्वेन्टली गर्छ कि खास गरी प्रदेश सरकारहरूमा एक दिन तपाईँ जानुभयो, प्रदेश सरकारको अर्थ मन्त्रालयको अर्थ सचिवलाई भेट्नुभयो, त्यसको लगत्तै 15-20 दिनपछि जानुभयो भने अर्थ सचिव परिवर्तन भइसकेको हुन्छ। सङ्घीय सरकारले एक वर्षमा 3-4 पटकसम्म प्रदेश सरकारका प्रत्येक मन्त्रालयको सचिव परिवर्तन गरिदिएको छ। संस्थागत क्षमता कहाँ विकास हुन्छ? त्यो व्यक्तिले, त्यो जुन पदाधिकारी छ, कर्मचारी छ, उसले गएर त्यहाँ काम बुझ्नु पर्यो, त्यसपछि गएर त्यो काम त्यो सङ्गठन कसरी चलिरहेको छ, कर्मचारीहरू कस्ता छन्, सबै बुझेर परिचालन गर्नको लागि नै उसलाई समय लाग्छ। मेसिन जस्तो तपाईँको एउटा प्लगबाट अर्कोमा जोडिदिने बित्तिकै तुरुन्तै काम गर्ने त होइन। भ्याक्युम क्लिनर जस्तो एउटा सकेटमा जोड्नुभयो, यहाँ चल्यो, अर्को सकेटमा जोडिदिनु भयो, त फेरि चल्ने त हुँदैन। यो सङ्गठन भनेको त त्यहाँ कर्मचारी गएर, त्यहाँका मान्छेहरू गएर बुझ्नुपर्ने हुन्छ, त्यो पारिस्थितिकी प्रणाली बुझ्नु पऱ्यो, त्यहाँ सरकारवालाहरू कस्तो छन्, वातावरण कस्तो छ। तर यो संस्थागत क्षमता बनाउनुको निमित्त कर्मचारी सरुवा प्रणाली अहिलेको चाहिँ बाधक भयो। त्यो सुधार गर्न धेरै समय लाग्दैन। सरकारले एउटा घोषणा गरिदिएर निजामती सेवा ऐनमा त प्रावधान पनि छ, केही कुराहरूको प्रावधान छैन। जस्तै नेपाल सरकारको सङ्घीय मन्त्रालयहरूमा सचिवहरू एउटा सचिव 5 वर्षको अवधिमा नियुक्तिको लागि नियुक्त हुन्छ। 5 वर्षको अवधिको लागि नियुक्त भएको सचिवको सरुवा 7 पटक हुन्छ। उसले एउटा मन्त्रालयमा 8 महिना, 9 महिना, 9 महिनाभन्दा बढी समय बिताउन पाउँदैन भने उसले के बुझ्छ?
कसरी त्यो दक्षता विकास हुन्छ त्यो मन्त्रालयको?
अनि मैले यसैमा मैले एउटा क्रस क्वेसन गरेँ, जस्तो अब यसैमा कतिपय अब हाम्रोमा त अब अहिले स्थायी सरकार के अरे यो सरकारको जुन स्थिरता पनि देखिँदैन।
मन्त्रालय हजुर हजुर,
यो हुँदाखेरि मन्त्रालयमा मन्त्रीहरू परिवर्तन भएको 6 महिना 8 महिना वर्ष दिनमा परिवर्तन हुनुहुन्छ। अनि मन्त्री आइसके पछाडि मलाई सचिवबाट सहयोग भएन, यो सचिवबाट काम लिन गराउन सकिएन, सचिव फेरिदिनु पर्यो भन्ने किसिमका आवाजहरू उठिरहन्छन्। हाम्रोमा चाहिँ मन्त्री र कर्मचारी प्रशासन बिचको सहकार्य र समन्वय चाहिँ कस्तो पाउनु भएको छ? वास्तवमा मन्त्रीले भने जस्तै हो अवस्था चाहिँ, कर्मचारीले नटेर्ने, त्यस कारणले गर्दाखेरि काम गर्न अप्ठ्यारो भएको चाहिँ?
यस्तो एउटा प्रणालीले गलत अप्सन दिइसकेपछि मानिसले स्वाभाविक रूपमा गलत अप्सन चुज गर्छ।
हजुर।
तपाईँसँग दुईवटा अप्सन छन्, एउटा असल अप्सन छ, अर्को गलत अप्सन छ भने उनीहरूले छनौट गर्दाखेरि दुईवटा विकल्प छन् भने तपाईँले सामान्यतया गलत विकल्प छान्नुहुन्छ। जब सरुवा गर्न पाउने विकल्प छ भने त्यो व्यक्तिसँग सहकार्य गर्ने, मिलेर काम गर्ने, कुरा बुझ्ने प्रयत्न गर्ने कामै हुँदैन। 2 वर्ष सरुवा नै गर्न पाइँदैन भनेपछि त मिलेर काम गर्ने,
को विकल्प आउँदैन।
एउटाले अर्कोलाई सम्झाउने, तर्कहरू सुन्ने, किनभने त्यो बहस त हुन्छ नि मन्त्रालयमा।
हजुर।
सचिवले पनि सबै कुराहरू सहजै मान्नुपर्छ भन्छ भने उसको निमित्त कानुन बन्दैछ। कतिपय राजनीतिक वृत्तका मानिसहरू आउनुहुन्छ, कानुन त हामीले परिपालना गर्नुपर्ने होइन, हामी कानुनभन्दा माथि हो भन्ने एउटा धारणा त देखिहाल्नुहुन्छ नि सार्वजनिक जीवनमा।
हो।
उहाँहरूले गर्नुभएका कामहरू, बोल्नुभएका कुराहरूबाट कानुन र नीतिहरू नै उल्लङ्घन भइरहेको हुन्छ। अब त प्रणालीभित्र बसेको मान्छेलाई थाहा हुन्छ नि, ऊ त त्यो शर्तमा त्यो शपथ ग्रहण लिएर कानुन परिपालना गर्छु भनेर बुझेर आएको हुन्छ होइन।
हजुर।
त्यही भएर एउटा बुझेको मान्छे र अर्को इच्छा शक्ति एकदम दृढ भएको, केही गरौँ भन्ने चाहना भएको, तर यो कानुन नै नबुझेको, कानुन परिपालना नगरिकन त संस्थाहरू सञ्चालन गर्न हुँदैन नि। हो, त्यहाँनिर यदि दुवैजना सँगै बस्नुपर्ने हो, 2 वर्ष सँगै काम गर्नुपर्ने हो भन्ने भइसकेपछि त एउटा मिलनबिन्दु फेला पर्छ र त्यो सकारात्मक फेला पर्छ। म आफै उदाहरण दिन्छु, म अर्थ सचिव हुँदा, म राजस्व सचिव हुँदा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री भएर आउनुभयो। उहाँहरू सरकारी प्रणालीसँग कति पनि अभ्यस्त हुनुहुन्थेन। जङ्गलमै बस्नुभएको मानिसहरू यो संस्थागत प्रणाली कसरी चल्छ, नेपाल सरकारका कानुनहरू कस्ता छन्, प्रक्रिया कस्ता छन्, केही नबुझिकन एकचोटि आइसकेपछि हामी दुईजना सँगै मिलेर काम त गऱ्यौँ, सबभन्दा राम्रो काम हो।
हजुर।
त्यो बेलामा उहाँ के अरे अर्थमन्त्री हुँदाखेरि नेपालको राजस्व वृद्धि दर सर्वाधिक नेपालको इतिहासमा 33% वार्षिक वृद्धि चाहिँ कहिले पनि हासिल भएको थिएन। भयो, कसरी भयो? एउटा कुरा उहाँले के विश्वास गर्नुभयो भने जसरी एउटा हतियार गतिलो मान्छेको हातमा पऱ्यो भने उसले कुनै एउटा कलात्मक काम गर्नको निमित्त प्रयोग गर्न सक्छ। खुकुरीकै उदाहरण दिनुभयो उहाँले।
हजुर।
त्यो खुकुरीको सही तरिकाले प्रयोग गरियो भने एउटा राम्रो फर्निचर बन्छ, एउटा राम्रो कलात्मक वस्तु बन्छ। त्यही खुकुरीको चाहिँ गलत तरिकाले प्रयोग गरियो भने मान्छेलाई चाहिँ साङ्घातिक हमला गर्न प्रयोग गर्न सकिन्छ।
हिंसा पनि हुन्छ। हो।
त्यही भएर कर्मचारी तन्त्र भनेको चाहिँ त्यही खुकुरी जस्तो हो। म चाहिँ त्यो एउटा कालीगण हुँ जसले सही तरिकाले प्रयोग गर्छु। त्यो कारणले मैले कसैलाई पनि सरुवा गरिदिनुहोस् भनेर सुरुमै उहाँले भन्नुभयो। त्यो कुरा उहाँसँग मेरो सफल भएको थियो। र उहाँको कार्यकालमा अर्थ मन्त्रालयभित्र कसैको पनि सरुवा उहाँले चाहिँ राजनीतिक आग्रहको आधारमा अथवा मलाई सहयोग गर्दैन कि भन्ने एउटा प्रिकन्सिभ नोसनको आधारमा उहाँले सरुवा गर्नु भएन। चल्दो रहेछ त होइन।
हजुर।
उहाँहरू त एउटा प्रणाली नै भत्काउँछु होइन, यो विध्वंस गर्छु भनेर आउनु भएको मानिसहरू हो नि। तर यही प्रणालीभित्रै पनि
मोटिभ सही भयो भने चल्दो रहेछ होइन त?
हो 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 चल्छ।
अब फेरि विषयवस्तुमा लागौँ। यो हाम्रो अर्थतन्त्र हेर्ने हो भने अहिले सार्वजनिक ऋणले थलिएको देखिन्छ। व्यापार घाटाको यो जुन ब्यारोमिटर छ त्यो पनि उत्कर्षमा छ। कृषि प्रधान देश भन्छौँ, कृषिमा परनिर्भरता बढेको छ। यो अवस्थामा चाहिँ अब यसलाई ठिक ठाउँमा ल्याउन चाहिँ तपाईँले दिएका सुझावहरू के के छन्?
पहिलो कुरो त तपाईँले जुन भन्नुभयो सार्वजनिक ऋणले हाम्रो अर्थतन्त्र थलिएको छ भन्ने कुरा पूर्णतः गलत हो, त्यो कति पनि सही होइन।
हजुर।
तर हाम्रो अर्थतन्त्र चाहिँ ऋणको भारमा छ भन्यो भने त्यो अलिकति सही हुनसक्छ।
भनेपछि त्यो ऋण
अर्थतन्त्र ऋणको भारमा छ भन्दाखेरि प्रत्येक व्यक्तिले लिएको ऋण र सरकारले लिएको ऋण जोड्दाखेरि अहिले 100% भन्दा बढी नाग्छ।
हजुर।
करिब करिब हाम्रो कुल वार्षिक उत्पादनको 91-92% चाहिँ आम मानिसले, निजी क्षेत्रले लिएको छ ऋण। त्यही भएर सरकारले लिएको ऋण चाहिँ करिब 45% छ। दुईवटा जोड्नुभयो भने 135% जति पुग्छ।
हजुर।
तर सरकारले मात्रै लिएको ऋण चाहिँ अन्तर्राष्ट्रिय रूपमा अरू मुलुकसँग, हाम्रा छिमेकी मुलुकसँग तुलना गरे पनि, विश्वका एकदम सम्पन्न धनी मुलुकसँग अथवा गरिब मुलुकसँग तुलना गरे पनि हाम्रो चाहिँ कम हो। अन्तर्राष्ट्रिय मूल्याङ्कनमा यो मूल्याङ्कन हुन्छ, सबै मुलुकहरूको मूल्याङ्कन अन्तर्राष्ट्रिय मुद्रा कोषले गर्छ। उसले गर्ने मूल्याङ्कनमा नेपाल सबभन्दा कम ऋणभार भएको, सार्वजनिक ऋणभार भएको मुलुक हो।
नेपालको सल्भेन्सी भन्छ, त्यो सल्भेन्सी भनेको तपाईँको ऋण तिर्ने क्षमता कति छ।
हजुर।
नेपालको सल्भेन्सी ऋण तिर्ने क्षमता अत्यन्त राम्रो छ। नेपालले कहिले पनि ऋण तिर्न सक्दिनँ भनेर जसरी तपाईँको एक समयमा ग्रिसले, कतिपय समयमा तपाईँको ल्याटिन अमेरिकन मुलुकले हातै उठायो, श्रीलङ्काले हातै उठायो होइन, त्यो अवस्थामा नेपाल चाहिँ अहिले पनि छैन र आगामी 10-12 वर्षसम्म यदि केही गरी स्थिति बिगारिएन भने आगामी 10-12 वर्षसम्मको लागि पनि नेपाल यो हिसाबले सेफ छ भन्ने।
श्रीलङ्काले।
त्यस कारणले पब्लिक फाइनेन्सको त्यो सार्वजनिक ऋणको हकमा चाहिँ हामीले के भनेका छौँ भने ऋणभार बढी भयो भनेका छैनौँ। हामीले चाहिँ यदि सरकारसँग प्रतिफल प्राप्त हुने, उच्च प्रतिफल प्राप्त हुने, चाँडो प्रतिफल प्राप्त हुने आयोजनाहरू छन् भने अझै पनि हिम्मत गरेर ऋण लिएर लगानी गर्नुपर्छ। सरकारले आम नागरिकलाई आर्थिक अवसर सिर्जना हुने खालका पूर्वाधार सिर्जना गर्नको निमित्त खास गरी अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने जस्तै कर्णाली अञ्चलमा जानुभयो भने विद्युत प्रसारण लाइनको भोल्टेज चाहिँ कहीँ पनि पुग्दैन, अनि त्यहाँ कहाँबाट उद्योग खोल्छ हो?
हजुर।
अब त्यहाँ प्रसारण लाइन चाहिँ विद्युत मात्रामा पुग्ने गरी हो गर्नु पर्यो।
ऋण खोजेर भए पनि गर्नु पर्यो।
त्यो गरिदिने बित्तिकै के हुन्छ, कर्णाली अञ्चलमा तपाईँको आर्थिक अवसर सिर्जना हुन्छ। यस्तो आर्थिक अवसर सिर्जना गर्नको निमित्त लक्षित पूर्वाधारमा यदि केही गरी प्रतिफल आउने आयोजनाहरू छन् भने त्यहाँ सरकारले ऋण
प्रतिफल हेरेर ऋण गर्न सकिने अवस्थामा चाहिँ छौँ हामी, होइन?
हो।
रामेश्वर सर, मैले एकैछिन यहाँलाई रोकेँ, ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेकपछि श्रोताका प्रश्न पनि लिएर आउनेछु, कृपया टेलिफोन सम्पर्कमै रहन मैले यहाँलाई आग्रह गरेँ। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज मैले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगका अध्यक्ष रामेश्वर खनालसँग कुराकानी गरिएको छु। खनालज्यू, हजुर नमस्कार, फेरि पनि स्वागत छ यहाँलाई।
नमस्कार। हजुर,
अब हामी श्रोताका प्रश्नतर्फ लागौँ। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मैले संक्षेपमा यहाँबाट जवाफको अपेक्षा राखेँ। मोरङबाट रेवत आचार्य सोध्नुहुन्छ यहाँलाई, अर्थतन्त्र सुधारका लागि सरकारले जुन टोली खटाएको थियो, ज्येष्ठ नागरिक सुरक्षा भत्तालाई 68 वर्षमा सारिएको छ, 70 वर्षमै सार्ने प्रस्ताव राख्नु भएको छ, किन सारियो 70 वर्ष भन्नु खोज्नु भयो होला उहाँले? अलिकति अक्षर मैले बुझिनँ त्यो।
दुईटा कारण, एउटा त हाम्रो जीवन प्रत्याशा बढेको छ, त्यसले गर्दा उत्पादनशील उमेर पनि 60भन्दा माथिसम्म पनि मानिसहरूले काम गर्छन्।
हजुर।
दोस्रो, सरकारले दिने सामाजिक सुरक्षा भत्ता चाहिँ दिगो हुनु पर्यो, सरकारको सामर्थ्यले पनि नसक्ने गरी र खास गरी युवा वर्गलाई अवसर सिर्जना गर्ने काममा लगानी गर्न छोडेर यदि हामीले सामाजिक सुरक्षा मात्रै बढी गर्न खोज्यौँ भने युवा वर्गले नेपालमा बस्नको निमित्त वातावरण पाउँदैन र त्यो समस्या हामीले देख्यौँ, सर्लक्कै देखिन्छ। तपाईँ देख्नुभयो भने अहिले 22 लाख युवा बाहिर काम गर्न गइरहेका छन्। ती 22 लाख युवालाई नेपालमा काम गर्ने वातावरण सिर्जना गर्नको निमित्त सरकारले लगानी गर्ने कि सोसल सिक्युरिटीमा मात्रै गर्ने भन्ने चोइस चाहिँ हेर्दाखेरि यसमा सन्तुलन कायम गर्नुपर्छ। उतापट्टि अलिकति बढी गर्न भएन, अलिकति कम गर्नु पर्यो, त्यो भार कम गर्नु पर्यो र त्यो कम गरिएको भार चाहिँ युवा वर्गमा खर्च गर्नु पर्यो भन्ने सोच अनुरूपमा चाहिँ हामीले 68बाट 70 पुर्याउनुपर्छ भनिएको। अहिलेसम्म जो जसले पाउनु भएको छ उहाँहरूलाई त्यसले प्रभाव पार्दैन। अब आइन्दा चाहिँ 70।
पारेन। अब पाउले 70 वर्ष पुगेको हुनुपर्छ भन्ने यहाँहरूको सुझाव हो।
हजुर, त्यसमा चाहिँ अर्को पनि छ, अर्को 60 वर्ष चाहिँ एउटा सीमा छ दलित तथा एकल महिलाहरूको निमित्त, त्यसमा हामीले नचलाउने भनेको छौँ, किनभने उहाँहरू साँच्चीकै विभेदमा पर्नु भएको, विगतमा अवसर प्राप्त नगरेको हुनाले उहाँहरूको निमित्त त्यो परिवर्तन नगर्ने भनिएको छ।
भक्तपुरबाट दीनदयाल गौतम सोध्नुहुन्छ, सम्पत्ति विवरण निर्धारित समयमा सार्वजनिक गर्न अटेर गर्नेहरू र विभिन्न काण्डमा मुछिएका असफल साबित भएकाहरू सरकारमा रहँदाखेरि यो प्रतिवेदन कानुन हुन्छ भनेर हामी जनताले कसरी पत्याउने भनेर सोध्नुहुन्छ उहाँले।
यस्तो सम्पत्ति विवरण सार्वजनिक गर्दैमा भ्रष्टाचार नियन्त्रण चाहिँ हुने होइन। एक त सम्पत्ति विवरण सम्पूर्ण नेपाल सरकारको अभिलेखमा जुनसुकै बेला खोज्यो भने पनि भेटिन्छ। जग्गा मालपोतमा रेकर्ड छ, गाडीको यातायात व्यवस्था कार्यालयमा रेकर्ड छ, कुनै पनि व्यक्तिको जति पनि नगद चाहिँ ब्याङ्कमा जम्मा छ त्यो सबै नेपाल राष्ट्र ब्याङ्कको नोटिसमा तुरुन्तै आउँछ। प्रत्येक व्यक्तिको ब्याङ्कमा जम्मा भएको पैसाको विवरण चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा तुरुन्तै प्राप्त हुन्छ। त्यही भएर सम्पत्ति विवरण सार्वजनिक गर्ने भन्ने कुरा महत्त्वपूर्ण होइन, तर भ्रष्टाचारप्रति शून्य सहनशीलता भएर कारवाही तीव्र गतिमा बनाउनुपर्छ, बढाउनुपर्छ भन्ने विषयमा हाम्रो सुझावमा पनि छ। खास गरी सम्पत्ति शुद्धिकरणको मामलामा त्यो भनेको बेसिकली भ्रष्टाचारको पैसा नै अर्थतन्त्रमा चलेको छ र त्यसले कालोबजारी अथवा अनौपचारिक अर्थतन्त्रलाई टेवा पुर्याएको छ भन्ने हिसाबले हामीले सुझावहरू दिएका छौँ।
सुनसरी इटहरीबाट सीताराम प्याकुरेल सोध्नुहुन्छ यहाँलाई, भारतसँगको विनिमय दरको विकल्पमा छलफल गर्नुपर्ने भन्नुभएछ, त्यो भनेको के हो भनेर सोध्नुहुन्छ।
त्यो किन भन्दाखेरि एउटा त हाम्रो एउटै मुलुकको मुद्रासँग डिपेन्डेन्ट हुँदाखेरि हाम्रो व्यापार पनि त्यहाँ आश्रित हुने भयो, हामीले बढी मात्रामा विविधीकरण गर्न सकेनौँ।
त्यो व्यापारको विविधीकरण गर्नको निमित्त, अरू मुलुकसँग आर्थिक सम्बन्ध कायम गर्नको निमित्त पनि हामी अलिकति लचिलो विनिमय दरमा जानुपर्ने हुन्छ। अर्कोतिर एकैचोटि जम्प गर्दाखेरि पनि केही जोखिमहरू छन्, त्यो जोखिमलाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले अलिकति अध्ययन गरेर क्रलिङ भनेको चाहिँ एउटा रेन्ज, एउटा जस्तै भनौँ अहिलेको उदाहरणको निमित्त 158 र 162को बिचमा यो रहन्छ भनेर बजारलाई छोडिदिने, अनि बजारले आफैले एउटा गन्तव्य फेला पर्छ र क्रमिक रूपमा हामीले चाहिँ भारतीय मुद्राबाट अनपेग भएर यो अन्तर्राष्ट्रिय जुन रिजर्भ करेन्सी भनिन्छ, रिजर्भ करेन्सीमा अहिले जापानिज एन, अमेरिकी डलर, युरो यिनीहरू छन्, तीमध्येको कुनैमा चाहिँ जाँदाखेरि बेस हुन्छ भन्ने एउटा सोच चाहिँ हो।
हजुर हजुर
त्यो तत्काल इमिडिएटली गर्न सकिन्न, त्यो गर्नको निमित्त केही समय पनि लाग्छ, त्यसका जोखिमहरू न्यूनीकरण गर्न पनि पर्ने हुन्छ र त्यसले हाम्रो अर्थतन्त्रको लागि विविधीकरण गर्नको निमित्त सहयोग पुर्याउँछ।
हजुर। हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार, धन्यवाद।
हजुर नमस्कार। उहाँ हुनुहुन्थ्यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगका अध्यक्ष एवं पूर्व अर्थसचिव रामेश्वर खनाल। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। सुनसरीका श्याम खतिवडा, रूपन्देहीका डोलराम पराजुली र कुपन्डोलका नवीन शर्माको प्रश्न कार्यक्रमको दौरानमा आइसकेकाले मैले राख्न सकिनँ अनि हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।